झापाको कमल गाउँपालिका 3 स्थित केर्खामा निर्माण भएको किरात तियेङलुङ चोलुङ माङहिमको समुद्घाटन हुने भएको छ। आगामी कात्तिक 25 गतेका दिन 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको 141औं जन्म जयन्ती शालिग अनावरण तथा माङहिम उद्घाटन गरिने आज केर्खा स्थित माङहिम परिसरमा पत्रकार सम्मेलन गरी आयोजकले जानकारी गराएको हो।
किरात धर्म साहित्य उत्थान संघका केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमको प्रमुख आतिथ्यतामा सम्पन्न हुने समुद्घाटन कार्यक्रममा किरात धर्मगुरु आत्मानन्द लिङदेन र श्रीमती पवित्रा हाङमा सावा लिङदेनको संयुक्त बाहुलीबाट माङहिमको समुद्घाटन र शालिग अनावरण गरिने किरात तियेङलुङ चोलुङ माङहिमका अध्यक्ष सूर्यप्रसाद एकपाङदेन लिम्बुले बताउनुभयो।
यो माङहिमको नाम अथवा यो मन्दिरको नाम किरात तियेङलुङ र सहितमा चाहिँ 27 गते भोलिपल्ट नै 27 गते नै एकदम राम्रो छ। त्यहाँबाट पछाडि चाहिँ अन्धसूत्र नयाँ साल हरेक कुराहरू छ। त्यसले गर्दाखेरि तपाईँहरूले भोलि नै गर्नु भन्ने गुरु आज्ञा भएपछि हामीले 2072 साल फाल्गुन 27 गते विधिवत रूपले एउटा हाम्रो मूल्य अनुसार सेवा सभा अथवा पुजारीलाई राखेर हाम्रो जग्गादाता दलबहादुर मेन्याङ्बोज्यूको।
माङहिम निर्माणका लागि स्थानीय दलबहादुर मेन्याङ्बोद्वारा तत्कालीन 90 लाख मूल्य बराबरको 3 कट्ठा जमिन निशुल्क उपलब्ध गराउनु भएको थियो। सोही जग्गामा 10 वर्ष अघि माङहिमको निर्माण कार्य सुरु गरिएको थियो। माङहिम निर्माणका लागि कमल गाउँपालिका प्रदेश सरकारका साथै चन्दादाताहरूको सहयोगमा माङहिमको निर्माण कार्य सम्पन्न गरिएको हो। करिब 89 लाख रुपैयाँको लागतमा नेपालकै अग्लो माङहिम निर्माण गरिएको छ। त्यस्तै 22 लाख रुपैयाँमा यज्ञकुण्ड र 41 लाख रुपैयाँको लागतमा महागुरु फाल्गुनन्दको पूर्ण कदको शालिग निर्माण गरिएको कोषाध्यक्ष लाखबहादुर मावोले जानकारी दिनुभयो। विश्व शान्ति, मानव एकता, धार्मिक सहिष्णुताको मुख्य उद्देश्य लिएर आयोजना गरिएको कार्यक्रम कुनै एक जातिको मात्र नभएर सबै धर्मावलम्बीहरूको साझा भएकोले हजारौंको उपस्थितिमा समुद्घाटन कार्यक्रम गरिने भएकाले कार्यक्रमलाई व्यापक बनाउन सबैको साथ र सहयोग अनिवार्य रहेको किरात तियेङलुङ चोलुङ माङहिमका सचिव नरबहादुर लिङदेनले बताउनुभयो।
किराँत धर्मको तिनटै मन्त्र छ। यसले विश्व शान्ति चाहन्छ र मानव एकता चाहन्छ र सबैभन्दा बेसी धार्मिक सहिष्णुतालाई यसले विश्वास गर्दछ। र तपाईँ हामीको सबै धर्मको एउटै सार हो, मान्छेलाई शान्ति चाहन्छ र शान्तिको लागि मान्छेले धर्म गर्छ र आत्मिक शान्ति र सामाजिक शान्ति, सांस्कृतिक शान्ति, त्यो शान्तिको लागि नै धर्म सबैले गरेका हुन्छन्।
समुद्घाटन गर्न लागि माङहिम 53 फुट अग्लो 9 तलाको रहेको छ भने अनावरण गर्न लागि पूर्ण कदको शालिग 9 फिट अग्लो रहेको प्रचार प्रसार संयोजक सुमन केरुङले जानकारी दिनुभयो।